सम्पूर्णमा नमस्कार। आज हाम्रो सानो परिवार भरतपुर 9 मिलनचोक स्थित स्नो वर्ल्ड भन्ने हिउँ खेल्ने ठाउँमा जाँदैछौँ। यसरी हामी नारायणघाट, 24 कोटी, हाकिम चोक हुँदै हामी पारस बस पार्कसम्म सुरुमा पुग्नुपर्ने हुन्छ। पारस बस पार्क तपाईँले अहिले यहाँ देखिराख्नु भएको छ। दाहिनेतर्फ पारस बस पार्क केन्द्रीय टर्मिनल तपाईँले देख्न सक्नुहुन्छ। त्यसलाई दाहिने पारेर हामी छेउैमा रहेको गल्लीबाट चाहिँ हामी अगाडि पूर्वतर्फ बढ्दैछौँ। तपाईँहरूलाई हामी देखाउँदैछौँ। हामी यसरी यहाँबाट अगाडि बढिसके पछाडि केवल तपाईँको 200 देखि 300 मिटर अगाडि गइसके पछाडि तपाईँले दाहिने साइडतिर यामाहा मोटरसाइकलको सोरुम पनि देख्न सक्नुहुन्छ हैन। यहाँ भिडियोमा हामीले देखाएका छौँ र साथैमा सेरा कम्पनीको हार्डवेयर सामानहरू पाउने पसल पनि तपाईँले देख्न सक्नुहुन्छ। त्यसलाई त्योभन्दा थोरै अगाडि 10 देखि 25 मिटर जति अगाडि गइसके पछाडि त्यहाँनिर एउटा ट्रान्सफर्मर भएको पोल देख्नुहुन्छ। त्यहाँबाट त्यसलाई दाहिने पारेर तपाईँले यहाँबाट मोड्नुहुन्छ। मोडिसके पछाडि अब यहाँबाट करिब 50 मिटर जति अगाडि देब्रेपट्टि चाहिँ हाम्रो आजको डेस्टिनेसन हिउँ खेल्ने ठाउँ चाहिँ तपाईँ पुग्नुहुन्छ। ल, हामी आइसकेका छौँ। तपाईँले त देब्रेतिर देख्नुहुन्छ welcome to snow park भनेको बोर्ड राखेको चाहिँ छ, जहाँ चाहिँ तपाईँले -5 डिग्री तापक्रमसम्मको चाहिँ चिसो महसुस गर्न सक्नुहुनेछ भनेर लेखेको छ। अब हामी भित्र जाँदैछौँ। बाबुको साथी आउने हुनाले हामी एकैछिन फेरि रोडमा आएर साथीको लागि चाहिँ हामी वेट गरिराखेका छौँ। छोरो र म छौँ। हेलो नानी, हेलो, ल भ्लग है, ल ल आउनु।
आयो आयो भने त बल्ल
ए आऊ तिमी हिँड आऊ। ल अब हामी जाँदैछौँ स्नो वर्ल्ड। अब हामी भित्र छिर्दैछौँ। हामीले भित्रपट्टि चाहिँ नेपालको पहिलो स्नो पार्क भनेर पनि नामाकरण गरिएको छ, तपाईँले देख्न सक्नुहुन्छ। हामीले यो रुखको मुनि शीतलोमा आफ्नो गाडीहरू पार्क गरिसक्यौँ। आज 4-5 वटा मोटरसाइकल आएको हुनाले त्यति धेरै मान्छेहरू चाहिँ भित्र हुनुहुन्न जस्तो लागेको छ मलाई। हेरौँ, अब हामी भित्र पसेका छैनौँ। पहिला गाडीलाई पार्किङ गरियो। आफूले आफ्नो झोलामा ल्याएको कपडाहरूको ब्यागलाई लिएर हामी अब टिकट काट्ने ठाउँतिर प्रवेश गर्न जाँदैछौँ। आज एकदमै गर्मी छ, मौसम एकदमै तापक्रम बढेको छ, त्यसैले गर्दाखेरि पनि आज हामी चाहिँ यहाँ खेल्न आएका छौँ। हामी यो टिकट घरभित्र पस्यौँ। यहाँ चाहिँ पहिला सुरुमा टिकट काट्ने, त्यस पछाडि कपडाहरू उहाँहरूले दिनुहुँदो रहेछ। अब हामीहरू सबै देखाउँदैछौँ। यसरी चाहिँ यहाँ चाहिँ जुत्ताहरू कपडाहरू र्याकमा राखिएको छ। सुरुमा हामीले नाम इन्ट्री गर्नुपर्ने रहेछ हैन। त्यस पछाडि हामीले चाहिँ यहाँनिर नाम इन्ट्री गऱ्यौँ यो बुकमा। नाम इन्ट्री गरिसके पछाडि टिकट काट्यौँ अनि हामीले चाहिँ हामीलाई आफ्नो ड्रेस र तल लगाउने कालो जुत्ता पनि हामीलाई प्रदान गर्नुभयो त्यहाँका भाइहरूले। अनि नानी बाबुहरूलाई चिसो नलागोस् भनेर चाहिँ कपडाहरू अलि तातो तातो कपडाहरू चाहिँ भित्रबाट लगाइदिने हामी गरिराखेका छौँ। अनि मेरो म्याडमले पनि ज्याकेट लगाउँदैछिन्, बाबुले पनि ज्याकेट लगाउँदैछन्। अब हामीहरू भित्र जानको लागि रेडी अवस्थामा छौँ। अब म पनि ज्याकेट लगाउनु पर्यो। अब जाडो एकदमै हुने हुनाले भित्र हिउँ पनि परेको छ अरे अलिअलि, त्यही भएर टाउकोबाट चिसो नपसोस् भनेर टोपी पनि लगाएँ। ल अब हामी चाहिँ भित्र जाने तयारी छौँ। ल हामी चाहिँ भित्र पस्यौँ है त। भित्र चाहिँ दृश्य यस्तो छ, तपाईँहरू देख्न सक्नुहुन्छ, एकदम चिसो छ।
ल अब यहाँ बाबुले चाहिँ ल ल छोडिदेऊ, ल छोडिदेऊ, समात है समात। ओ ल गैँडाकोटदेखि चाहिँ आउनुभयो हाम्रो गणेश सुवेदीज्यू। उहाँ चाहिँ जापान जानभन्दा पहिला यहाँको नेपालको हिउँ हेर्ने भनेर आउनुभएको रे। ल ल धकेल्देऊ। आइया सिप्लेटी खेलियो नानी। केटाकेटीहरू रमाउँदैछन्। ल अलि पछाडि बस आयान्स, ल तान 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 तान।
आफूले टोपी लगाएर मलाई टोपी पनि छैन।
ल म खिच्छु, म धेरै नकुदाउनु है। ल पख्नु है, समात न। केटाकेटीहरू रमाइलो गरिराखेका छन्। ल म चाहिँ यो हिउँको डल्लो टाउकोले फुटाल्न गइरहेको छु है गाइज है। टाउकोले फुटाइ च्यालेन्ज, ल हिउँको डल्लो टाउकोले फुटाइ च्यालेन्ज। लाताले हिर्काउनु, लाताले, अझै अझै यस्तरी के यस्तो गर्ने। ल ल बस बस बस, भयो, ल भयो भयो नि। हामी हिउँको सोफामा बसेछौँ। यो नानीको हो, यो नानी मलाई मन पर्यो, यो नानीको हो। ओ नानी तिम्रो नाम के हो भनिदेऊ। ल अब हामी चाहिँ निस्किन लागेको है, एकदम चिसो भयो। कताबाट बाबु, कताबाट ढोका खोल्ने? ए यहाँबाट ल ल निस्क। यस्तो चिसो छ, ए तातो। कस्तो लाग्यो तिमीलाई?
बडा मजा आयो, फेरि आम आम भयो। आउनै मन लागेको छैन, बोलाउनु भयो, त्यही भएर आउनु बाध्यता पऱ्यो।
हामी सँगै गैँडाकोटबाट चाहिँ यहाँ स्नो वर्ल्डमा केटाकेटी लिएर आएका थियौँ। हामी खेलेर पनि बाहिर निस्क्यौँ। अब यसै क्रममा म सानो साथीसँग चाहिँ यसको बारेमा उहाँको एक्सपिरियन्स कस्तो रह्यो, प्रतिक्रिया कस्तो रह्यो,
नमस्कार सबैलाई।
यो चाहिँ कसरी कहाँ कसरी थाहा पाउनुभयो यो यहाँ छ भन्ने कुरा चाहिँ पहिला सुरु,
यहाँ त्यही अब सञ्जाल, सामाजिक सञ्जाल मार्फत टिकटक, युट्युबदेखि लिएर फेसबुक हुँदै पनि व्यापक रूपमा आइराखेको थियो। त्यही अनुसार
अनि कस्तो लाग्यो? अब
अब हामीहरूलाई अब खासै हिउँमा त्यति अहिलेसम्म मनोरञ्जन गरिएको थिएन। त्यो हुनाले चाहिँ फर्स्ट टाइम गर्दाखेरि केही न केही रमाइलो अनुभूति त हुने नै भयो। भए पनि अलिकति त्यहाँ भिडियोहरूमा देखे जस्तो त्यहाँ चाहिँ अलिकति ठुलो एरियामा देखाइएको थियो। यहाँ आएर प्रत्यक्ष रूपमा हेर्दाखेरि चाहिँ अलिकति सानो एरियामा ठिकै हो, त्यही पनि अब हामीहरूका लागि चाहिँ अब नौलो अनुभवै भयो।
चितवनमा बसेर हिउँको अनुभूति लिन पाउँदा खुसी नै हुनुहुन्छ?
मजा, अब गर्मीको समय पनि छ, त्यो हुनाले चाहिँ जे होस् खुसी नै छु भन्न पर्यो।
हजुर। अनि टिकट दर अलि महँगो लागेन र हजुरलाई?
टिकट अलिकति अब यो यहाँ हामी अब दिनभरि खेल्न पनि सकिँदैन, जे भए पनि आधा घन्टा बढीमा एक घन्टा खेलिन्छ। त्यस कारणले पनि अलिकति बढी नै हो टिकट चाहिँ, अब 400 लगभग होइन। त्यो हुनाले चाहिँ अब अलिकति बढी हो। उहाँहरूले अलिकति सहुलियत गरिदिनु भयो, सबैलाई सहज हुन्थ्यो र अलिकति मानिसहरू पनि आइरहन्थे।